नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, पछिल्ला केही दिनहरूमा सरकारले उपभोक्ताको हक हितलाई ध्यानमा राखेर भन्दै अनुगमनका कार्यहरूलाई, बजार अनुगमनका कामलाई अलिकति तीव्रता दिएको भन्ने न्युजहरू आइरहेको छ। त्यसो त अन्य समयमा पनि बेला बेलामा अनुगमनहरू हुने गर्छ, तर हाम्रो मुलुकमा हुने त्यस्ता अनुगमनहरूलाई अलिक फितलो र प्रभावकारी नहुने गरेको भन्ने गुनासो आम मान्छेले गर्ने गरेका छन्। यो बीचमा उपभोक्ताको हक हितका लागि भनेर काम गर्ने थुप्रै उपभोक्ता हितसँग सम्बन्धित अधिकारकर्मीहरू भनौँ अथवा सङ्घ संस्थाहरू पनि सञ्चालनमा छन् र उनीहरूले पनि आफ्नो क्षेत्रबाट काम गरिरहेको भनेर बताएका छन्। यद्यपि उनीहरूको भूमिकामा पनि यताकता प्रश्न उठ्ने गरेको छ। प्रभावकारी ढङ्गले उपभोक्ताको हक हितमा काम नगरेको हो कि अथवा गर्न प्रयास गर्दा गर्दाखेरि पनि नसकेको हो कि भन्ने गुनासोहरू पनि आउने गरेका छन्। यही बीचमा पछिल्लो समय सरकारले गरिरहेको बजार अनुगमन, यसको प्रभावकारिता र उपभोक्ताको हक हितका लागि काम गरिरहेको उपभोक्ता हक हितसँग सम्बन्धित सङ्घ संस्थाहरूको भूमिका लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ उपभोक्ता हित संरक्षण मञ्चका महासचिव बाबुराम होमगाई। सर, स्वागत छ।
नमस्कार।
यो पछिल्लो समय बजार अनुगमनको नाममा विभिन्न अनुगमनहरू भइरहेको भन्ने न्युजहरू अलिक बाक्लै आइरहेछ दुई चार दिन यता। यसको प्रभावकारिता कस्तो छ? यो अनुगमनको नाममा अनुगमन मात्रै भइरहेछ कि यसले खास अर्थ पनि राखेको छ?
पहिलो कुरा त के भयो भने यो विशेष गरेर अनुगमन गर्नुपर्ने अथवा नियमनकारी निकायहरूमा चौतर्फी दबावपछि यो भएको अनुगमन हो। धेरै तर्फतिरबाट आलोचना भयो, त्यो संसदीय समिति लगायत विभिन्न
निर्देशन नै दिनु पर्यो संसदीय समितिले।
निर्देशन समेत दिनु पर्यो, निर्देशनको पालना भएन भन्ने कुराहरू आयो। आएपछि यो पछिल्लो समयमा केही सक्रियता देखेको जस्तो छ। र हामीले विगतदेखि भन्दै आएको कुरा के हो भने अनुगमन अनुगमनको रूपमा मात्रै हुनु भएन, यसको प्रभावकारिता हुनु पर्यो। यसको प्रभावकारिता भनेको आम नागरिक, आम उपभोक्ताले राहतको महसुस गर्नुपर्ने अवस्था हुनुपर्छ। जुन पीडामा छन् त्यो पीडाबाट मुक्ति हुनुपर्छ।
एक तर्फबाट भन्ने हो भने अनुगमन त नियमित प्रक्रिया हुनुपर्ने है, किनभने मोनिटर गर्ने कुरा, हेर्ने कुरा माथिल्लो निकायले उपभोक्ताको लागि भनेर चाहिँ नियमित 12 महिना होइन 30 दिन भनौँ न, हरेक दिन जस्तो हरेक समयमा भइरहनु पर्ने।
हो
हाम्रोमा चाहिँ परिपाटी के भइदियो भने वर्षमा एकपटक, दुईपटक, 6 महिनामा एकपटक यसरी हुने। त्यो हुँदाखेरि पनि अनुगमनको लागि भनेर जाने, अनुगमनमा गएको भोलिपल्ट अथवा त्यस पछाडि त केही प्रतिफल फल प्रभावकारिता देखिनु पर्ने, त्यो पनि नदेखिने त्यस्तो परिपाटी देखियो हाम्रोमा, होइन?
हो हो हामी कहाँ के भयो भने नियमनकारी निकाय भनेर विशेष गरेर उपभोक्तासँग सम्बन्धित कुराहरूमा वाणिज्य विभाग भनौँ, अहिले भर्खरै गठन भएको उपभोक्ता विभाग भनेर छ, त्यसपछि खाद्य भयो, गुणस्तर भयो, औषधि व्यवस्था विभाग भयो, यी नियमनकारी निकाय हुन्। यी स्वचालित रूपमा चल्नुपर्छ। यसमा कतै मन्त्रीको निर्देशन अथवा माथिल्लो तहबाट निर्देशन अथवा पार्लियामेन्टबाटमा यसको छलफल हुनुपर्ने विषय होइन। र हामीले भन्दै आएको कुरा के हो भने सरकारलाई कर्मचारी तन्त्रको सहयोग भएन, कर्मचारी तन्त्रको एकाउन्टेबिलिटी भएन, मेरो यो जिम्मेवारी भन्ने भएन कि हामीहरू जस्तो संस्थाले यदाकदा उठाउने कुराहरू, दिने दबावहरू हाम्रा उजुरीहरूको आधारमा मात्रै र त्यसैलाई टेकेर मात्रै अनुगमन हुने गरी देखिया छ। यो विडम्बनापूर्ण हो। र अहिले ढिलै भए पनि जे कुरा सुरुवात भएको छ, हामी के चाहन्छौँ भने यो सुरुवातलाई निरन्तरताको रूपमा लिएर जानु पर्यो र चाहिँ यो आउटकम ओरिएन्टेड हुनु पर्यो। यसबाट बजारमा प्रभाव पर्नु पर्यो, आम उपभोक्ताले यसबाट राहत महसुस गर्नु पर्यो।
तपाईँले अघि महत्त्वपूर्ण कुरा गर्नु, जस्तो कि स्वचालित भएन, यो नियमनकारी निकायहरू जतिले नियमन गर्नुपर्ने हो तिनीहरू स्वचालित भएनन् र कर्मचारी तन्त्रको पनि सहयोग भएन भन्न खोज्नु भएको।
भएन, निश्चय पनि सहयोग भएन भन्नुभन्दा पनि हामीले भन्दाखेरि के भन्नुपर्छ भने सरकारले सहयोग लिन सकेन। त्यो सहयोग आफू मातहतको कर्मचारीले अथवा विभागले, निकायले जुन हिसाबले काम गर्नुपर्ने छ त्यो काम यदि गरेको छैन भने त्यसको जिम्मेवारी त सरकारले लिनुपर्छ नि।
त्यसो हो भने त सरकारले आफू मातहतका कर्मचारीको सहयोग नै नलिकन अनुगमनको लागि सरकार बजारमा पुग्दाखेरि त्यसमा त्यो पछिल्लो जुन हामीले अस्ति देख्यौँ नि बल्खु तरकारी बजारमा जस्ता घटनाहरू, जस्ता आक्रमणको प्रयास अथवा जसरी अनुगमन टोलीमाथि खनिने प्रयासहरू भइराखेका छन्, त्यो प्रयासहरू चाहिँ त्यसकै उपज हो भन्न सकिने भयो।
हो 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 हो। अब किन यो उपज हो भने हेर्नुहोस्, विगतमा के भयो भने सरकार अथवा सरकारका नियमनकारी निकाय र यो कालाबजारियाहरूको साठगाँठ भयो भनेर चौतर्फी आलोचना भइराखेको छ। हामीले पनि यही कुरा भनिराखेका छौँ, कतिपय ठाउँमा देखिइ पनि राखेका छ, प्रमाणित पनि भइराखेका छ। यही कारणले हो कि अस्ति कालीमाटी बजारमा जुन घटना भयो, उनीहरूमा एक खालको के खालको मानसिकता विकास भएको छ भने सरकारले केही गर्न सक्दैन, यो एउटा औपचारिकताको रूपमा आएको छ, हामी यसलाई पेल्न सक्छौँ। र यसो हेर्दाखेरि के छ भने यो सरकारको राज होइन कि अब गुन्डा राजतिर जाने हो कि भन्ने खालको जस्तो देखिया छ। अर्को कुरा दृष्टान्त भनौँ, कुनै पनि अनुगमनमा मन्त्री जानुपर्ने आवश्यकता हुँदैन, मन्त्री अनुगमनमा जाने पनि होइन।
त्यो भनेको अन्तिम अवस्थामा कुनै पनि संयन्त्रले काम गरेन भने अन्तिम अस्त्र मात्रै हुन सक्ला त्यो।
अनुगमन यो अन्तिम अवस्थामा र अन्तिम अस्त्र हुन सक्छ, कर्मचारीले काम गरेको निगरानीको रूपमा हुनुपर्छ। मन्त्री गइसकेको प्रभावकारिता भनेको त निकै ठुलो प्रभावकारिता हुनुपर्छ।
तर हेर्नुहोस् त अस्ति कस्तो देखियो, मन्त्री आफै अनुगमनमा जाँदाखेरि मन्त्रीमाथि नै
अब मन्त्री गएकै अनुगमनमा यदि चाहिँ के भनेदेखि दुर्व्यवहार हुन्छ र त्यसको पनि सामसुम हुन्छ, त्यसको कुनै उपलब्धिको रूपमा आउँदैन भने यो चाहिँ अझै पनि औपचारिकतामा यो सीमित हुँदैछ, यो औपचारिकतामै सीमित हुँदैछ।
भन्ने अर्को प्रमाण त्यसले पेश गर्यो, थप पुष्टि पो गर्दै गइरहेको छ।
त्यसले पेश गर्यो।
जस्तो अधिकार कर्मीहरूले भनेको, उपभोक्ताले भनेका आरोपहरू सरकारले अनुगमन गर्दैन, गर्यो भने पनि प्रभावकारी हुँदैन, कालाबजारीसँग साँठगाँठ छ भनेर जति पनि आलोचना भनौँ गुनासोहरू आइरहेको थिए त्यसलाई पछिल्लो अनुगमनहरूले झन् पुष्टि गर्दै गइरहेको छ।
निश्चय नै, निश्चय नै, हो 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 हो,
त्यसो भए
पुष्टि गर्दै गएको छ, निश्चय पनि हो। अब हेर्नुहोस्, जति पनि कामहरू भएका छन् हामीहरूले कैयौँ उजुरीहरू गऱ्यौँ। हाम्रो उपभोक्ता संरक्षण मञ्च भनौँ अथवा उपभोक्ताकर्मी सबैको काम भनेको यो एउटा सामाजिक संस्था हो, यो सिभिल सोसाइटी अर्गनाइजेसन हो, यो भोलिन्टियर मात्रै हो। यसमा हामीले कसैलाई गएर कारवाही गर्ने अधिकार पनि छैन, कसैका गएर अनुगमन गर्ने अधिकार पनि छैन। हामीलाई प्राप्त भएका सूचना, उपभोक्ताबाट आएका गुनासाहरू, व्यवसायीलाई इमान्दार हौ र चाहिँ सरकारलाई जवाबदेही हौ भनेर हामीले दुवैतर्फ दबाब दिने कुरा हो। त्यो दबाब हामीले दिएका छौँ। त्यति मात्र होइन कि हामीले उजुरी गरेका छौँ, कैयौँ उजुरी हामीले गर्नु परेको छ। के हाम्रो संस्थाहरूले उजुरी गरेपछि मात्रै कारवाही हुनुपर्ने हो? त्यो यदि त्यसो हो भने त सरकारले त काम गरेका छैन भन्ने कुरा यसबाट पुष्टि हुन्छ नि त।
अब यो अनुगमन जाने हाम्रो जस्तो सिस्टम छ नि, जस्तो अनुगमनमा जाँदाखेरि जहाँ अनुगमनमा गइन्छ उनीहरूले धेरैजसो भन्ने कुरा के हो भने पहिला प्रि इन्फर्म नगरिकन अनुगमनमा आइयो अथवा हामीले समय दिएन, अकस्मात अपरझट आइयो जस्ता कुराहरू आउने गर्छ नि, यो चाहिँ के हो?
हो, जुनसुकै नियमनकारी संस्थामा पनि तीन खालको काम हुनुपर्छ। एउटा नियमित अनुगमन। नियमित अनुगमन भनेको फर करेक्सन, तपाईँहरूलाई यस्तो कानुनको व्यवस्था छ, यो कुरा हुनुपर्छ, के छ तपाईँ करेक्सन हुनु होस् भन्ने कुरा चाहिँ त्यो अबको प्र्याक्टिसमा के पनि हुनुपर्छ भने यो व्यवस्था गर्नुपर्छ, व्यवस्था गरेको छ कि छैन भनेर अडिट गर्ने एक खालको अनुगमन हो, निरीक्षण हो। दोस्रो भनेको कुनै किसिमको अपराध गरेका छ भने त्यो अपराध गरेका छ कि छैन भन्ने हिसाबले हेर्ने अनुगमनमा भनेर जाने अवस्था हुँदैन। तेस्रो खालको अनुगमन हुनुपर्छ अब्जेक्टिभ, त्यो भनेको कुनै सूचना प्राप्त भएको छ, कसैले अपराध गरेको छ, त्यो अपराधीलाई सजायको दायराभित्र ल्याएर सजाय दिनको लागि गरिने अनुगमन। त्यसकारणले यो तीन खालको अनुगमन मध्ये अहिले के खालको अनुगमन गरेको, अहिले चुप चुप के खालको अनुगमन गरेको त एउटा प्लानको हिसाबमा हुनु पर्यो।
तेस्रो किसिमको
यो व्यवसायीले अथवा यो संस्थाले बदमासी गरेको छ भने त्यो बदमासी गरेको हदैसम्म कारवाहीको लागि ल्याउनु पर्यो। बाँकी त्यसबाट अरू बाँकी रहेकाले कहीँ कतै गल्ती गरेका छन् भने करेक्सन गर्ने अवसर हुन्छ। त्यस कारणले गर्दाखेरि के देखिन्छ भने यो हताशमा र अति भयो, यो त हामी धेरै आलोचित भयौँ भन्ने हिसाबमा चाहिँ सरकार गएको देखिन्छ।
यसो गइदेऊ न त, हेरिदेऊ न त भनेर गएको जस्तो देखिन्छ।
अझै पनि हाम्रो अनुरोध के छ भने विनम्र अनुरोध, तपाईँका नियमनकारी निकायहरू, सरकारका नियमनकारी निकायहरू एक्टिभ हुनु पर्यो। जस्तो भन्नुहोस्, हिजो औषधिको र स्वास्थ्य संस्थाको अनुगमन भयो, त्यो अनुगमन गर्ने काम स्वास्थ्य मन्त्रालयको होइन। स्वास्थ्य मन्त्रालयमा निर्देशिका छ, औषधि व्यवस्था विभागको सिङ्गो औषधि ऐन र 4-5 वटा नियमावलीहरू छन्, त्यहाँ त्यत्रो मतलब चाहिँ कर्मचारीहरूको व्यवस्था छ, त्यत्रो विभाग गठन भएको छ भने कामै त्यही छ भने अब संयुक्त अनुगमन भनेर वाणिज्य मन्त्रालय जानुपर्ने स्थिति हो भने अब यो देशमा यो देशका निकायहरूले काम गरेका छैनन् भन्ने कुरा त प्रश्न प्रमाण छ।
विभागको कामै त्यही छ भने के भइरहेछ त्यसमा? अझ अचम्म त के छ भने जस्तो तपाईँले भने जस्तै कानुन पनि छ सरकारसँग, सरकारसँग कर्मचारी पनि छन्, सरकारसँग प्रहरी प्रशासन छ, सबै कुरा छ।
सबै छ, सबै छ।
त्यति हुँदाखेरि पनि मुस्किलले यसरी अनुगमन गरिरहेको छ। तपाईँले अघि भने जस्तो जाँदाखेरि पनि कारवाही गर्न सकिरहेको छैन।
हो।
व्यवसायीहरू, व्यापारीहरू अथवा जसलाई चाहिँ लक्षित गरेर अनुगमनमा गइरहेछ उनीहरू नै हाबी भइरहेछ। के भइरहेछ त्यसमा?
अब यो के हो भने यो झारा तिर्ने खालको काम भयो। हेर्नुहोस्, हिजोकै अनुगमन अथवा अस्ति अस्तिकै अनुगमनको कुरामा पनि आम नागरिकले के चाहन्छ भने कहीँ कतै अनुगमन भएको छ भने के कारवाही भएको छ भन्ने कुरा त्यसको सुसूचित हुन चाहन्छ। अब के देखिन्छ भने बोलाइयो, पुर्जी काटियो, हाजिर हुन भनियो भन्ने खालको कुराहरू मात्र देखिन्छ। बरु प्रहरीले काम गरेको प्रभावकारी देखिन्छ। हेर्नुहोस्, कोही कतै अन्यायमा परेको पनि होला, त्यो आफ्नो ठाउँमा होला, तर एउटा चाहिँ इम्प्याक्ट त्यसले छोडेको देखिन्छ। तर नियमनकारी निकाय गएर अझ प्रहरी प्रशासनको साथ लिएर गएको अनुगमनमा चाहिँ पत्र काटेर बोलाइयो, पत्र काटेर बोलाउनलाई चाहिँ उहाँहरूको संयन्त्र त्यत्रो विभाग अथवा कर्मचारीहरूको व्यवस्था छ, उहाँहरूले प्रहरी प्रशासनसँग सहयोग लिन सक्नुहुन्छ, सूचना लिन सक्नुहुन्छ भने गल्ती नै गरेको ठाउँमा हदैसम्मको कारवाही गर्नलाई अथवा कानुन बमोजिमको कारवाही गर्नलाई उहाँहरू त्यसको लागि तयार हुनुहुन्न। यो पक्का पक्की कुरा हो। र जति पनि नियमनकारी निकाय छन् आफ्नो कर्तव्यबाट विमुख छन्, यो प्रश्न हो।
हुन्छ, हामी प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ। आजको छ प्रश्नमा हामीले सरकारी बजार अनुगमन, यसको प्रभावकारिता लगायतका विषयमा कुरा गरिरहेका छौँ। कुराकानी बाँकी नै छ, अहिलेलाई ब्रेक। पुनः स्वागत छ छ प्रश्नमा। हाम्रो कुराकानी फेरि अगाडि बढाउँ। हामीले जस्तै सरकारले गरिरहेको अनुगमनको विषयमा थोरै चर्चा गऱ्यौँ अघि, जस्तो कि हिजोको पछिल्लो अनुगमनलाई हेरौँ र एउटा नजिरको रूपमा त्यसलाई कुरा गर्ने हो भने औषधिको अनुगमनमा वाणिज्य विभागको टोली गएको हामीले देखियो। त्यसको लागि त औषधि व्यवस्था विभाग भन्ने छुट्टै विभाग पनि छ।
हो,
औषधिको अनुगमनमा औषधि व्यवस्था विभाग जानुपर्ने होइन, यो चाहिँ भनेको सरकारले बल्ल बल्ल गरेको अनुगमनमा पनि प्रक्रिया नमिलेको, जसले अनुगमन गर्नुपर्ने त्यो नगरेको, जसरी गर्नुपर्ने हो त्यो नगरेको पछिल्लो उदाहरणले पनि पुष्टि गर्छ, होइन?
एकदमै पुष्टि गर्छ। औषधि ऐन, औषधि व्यवस्था विभाग ऐनद्वारा स्थापित भएको विभाग, यो कानुनद्वारा सम्पन्न छ। यो ऐन अन्तर्गतको मुद्दामा जन्मकैदसम्म हुने व्यवस्था पनि छ। र जुन हिजो देखियो, हुन त औषधि व्यवस्था विभागका कर्मचारीको पनि संलग्नता देखि राखेको भनेर भन्ने कुरा छ, संलग्नता छ।
केही कर्मचारीको संलग्नता छ तर नेतृत्वमा छैन।
तर अब के देखियो भने जुन विभागले, जुन स्पेसिफिक विभागले काम गर्नुपर्ने त्यसले काम नगरिकन अर्कोले काम गर्नुपर्ने अवस्थै किन आयो?
यसरी जाँदाखेरि त व्यवसायहरूले विरोध गर्ने ठाउँ फेरि देखियो नि।
सबभन्दा महत्त्वपूर्ण कुरा त्यहाँ छ। फेरि पनि भोलि व्यवसायहरूबाट विरोध हुन सक्छ, जसले अनुगमन गर्ने भएन, भोलि मुद्दा चाहिँ चल्दा चल्दा यो औषधि ऐन अन्तर्गत चल्नुपर्ने मुद्दा यो यता उपभोक्ता ऐन अनुसार मुद्दा चल्यो भनेर भन्ने किसिमको कुराहरू पनि आउन सक्छ।
भनेको सरकारी संयन्त्रकै कमजोरी देखिने भयो त्यसमा त।
सरकारी संयन्त्रको निश्चय पनि कमजोरी छ र हिजोकै कुरा गर्दाखेरि पनि त्यहाँ मूल्यको कुराहरू गरिया छ, दर्ता भएन भनेर भन्ने कुरा गरिया छ, होइन?
यो औषधिको मूल्यमा दर्ताको विषयमा थुप्रै प्रश्नहरू उठ्ने गर्छन्।
यो
तपाईँ आफै पनि फार्मेसी काउन्सिलको अध्यक्ष पनि हुनुहुन्छ, अधिकारकर्मी भएर विभिन्न क्षेत्रमा लडिरहँदाखेरि यसमा के भइरहेछ खास?
हजुर होइन, अब यो होइन ठगिएको क्षेत्र भनेको तर छायामा परेको क्षेत्र भनेको स्वास्थ्य क्षेत्र हो। स्वास्थ्य क्षेत्र जतिबाट जति उपभोक्ता ठगिएका छन् अन्य क्षेत्रमा छैन। त्यो के विषय यो पर्यो भने तपाईँले स्वास्थ्य उपचार लिन, सेवा लिन जानुहुन्छ भने तपाईँलाई कस्तो किसिमको सेवा दिइराखेको छ भन्ने कुरा तपाईँलाई जानकारी हुँदैन। अरू दैनिक उपभोग्य वस्तुको विषयमा उपभोक्ता जानकार हुन्छ, औषधिको विषयमा उपभोक्ता जानकार हुँदैन, तपाईँले प्राप्त गरेको स्वास्थ्य सेवाको विषयमा उपभोक्ता जानकार हुँदैन,
दाल चामल अरू खाद्य पदार्थमा जति सचेतना उपभोक्तामा छ औषधिमा छैन, त्यस कारणले ठग्नेहरूलाई सजिलो भयो।
छैन। र औषधिमा त विशेष गरी एकदमै सजिलो छ। अब यसमा के छ भने चरम चाहिँ जुन मुनाफा, अत्याधिक मुनाफा खुद्रा विक्रेतालाई औषधि कम्पनीहरूले दिएर उपभोक्ता ठगिराखेका अवस्था छन्। यो खरबौँमा ठगी छ, अरबौँमा ठगी छ भनौँ न, खरबौँ त नभनौँ, अरबौँमा यो ठगी छ।
अनि यस्ता विषयहरूलाई चाहिँ तपाईँहरूले उठाउनु पर्दैन।
होइन, हामीले उठाएका छौँ। हामीले त्यही भएर के भनेको भने औषधिको मूल्य सीमा निर्धारण गर्नु पर्यो। औषधिमा चाहिँ 200मा 300% बोनस दिने, त्यो भनेको मतलब 200वटा कुनै खुद्रा विक्रेताले किन्छ भने 300वटा फ्री दिने भनेपछि 150 160% मुनाफा एउटा विक्रेताले लिन्छ भने त्यो मार त उपभोक्तालाई पर्यो। औषधि कम्पनीलाई घाटा नभइकन यो जुन अत्याधिक मुनाफा खुद्रा विक्रेतामा छ, जसलाई प्रमाणित गरेर कहाँबाट हुन्छ भने एउटा औषधि पसलको सटरको भाडा 15 लाख, 12 लाख, 13 लाख किन हुन्छ?
अहिले काठमाडौँका विभिन्न अस्पतालका नजिक खोलेका फार्मेसीहरू, औषधि पसलहरू हेऱ्यो भने तपाईँले भनेको घर भाडाहरू।
हामी 5देखि 15 लाखसम्म भाडा भएको देख्छौँ। त्यो अत्याधिक मुनाफा कुनै व्यक्ति विशेषमा, संस्था विशेषमा होइन, यसबाट उपभोक्तालाई जोगाउन सकिन्छ। त्यसकारणले यो बोनस नियन्त्रण गरौँ र एउटा नैतिक अथवा एथिकल मार्केटिङ औषधि कम्पनीहरूले पनि गर्नुहोस् भन्ने हाम्रो भनाइ हो, यसो भएको
फेरि यो चाहिँ जस्तो तपाईँहरू जस्तो अधिकार कर्मीहरूको पनि भूमिकाको विषयमा यहीँनिर प्रश्न उठ्छ क्या, तपाईँहरूले उपभोक्ताको अगाडि बोलिदिने कुरा चाहिँ यो भयो, तर जसरी सरकारको अगाडि अथवा नियमनकारी निकायहरूसँग तपाईँहरूको उपस्थित रहँदाखेरि बोलिदिने कुरा चाहिँ फेरि उनीहरूकै पक्षमा हुने गर्छ।
हो।
त्यसले गर्दाखेरि उपभोक्ताको लागि भनेर बनेको नियम कानुनहरू पनि कार्यान्वयन हुन सक्दैनन्, प्रभावकारी हुन सक्दैनन्।
यो होइन, हेर्नुहोस्, हामीले नै उजुरी गऱ्यौँ, र कारबाहीको प्रक्रिया अगाडि पनि बढ्यो र सरकार व्यापारीहरूसँग झुक्यो। 6 महिना चाहिँ के भनेदेखि त्यो मूल्य सीमा निर्धारणको अहिले असार मसान्तसम्म छ। अहिले पनि खेल के भइरहेको छ भन्ने सुनिन्छ भने कि अब असार मसान्तबाट बढाएर फेरि 6 महिना गर्ने भन्ने अहिले खेल भइरहेको छ। र यो विषय कस्तो पर्यो भने अत्यन्त प्राविधिक विषय भएको हुनाले यसभित्र के भएको भन्ने कुरा चाहिँ अलिकति प्रशासनिक मान्छेले सायद बुझ्न नसकेर पनि हो कि अथवा व्यवसायीहरूको चङ्गुलमा परेर हो, त्यो कुराहरू हुँदैछ। त्यो भयो भने हामी अदालतको चरणमा जान्छौँ, हामी कोर्टमा जान्छौँ।
यो विषयमा लामो बहस गर्न सकिन्थ्यो, तर समय हामीसँग अलि अभाव भएको कारणले गर्दाखेरि म योभन्दा अलिकति अगाडि बढेर अर्को विषय जस्तो पछिल्लो अनुगमनकै विषयलाई जोडेर हेर्दाखेरि प्रायःजसो हरेक वर्ष जस्तो अनुगमन भन्ने बित्तिकै हामी प्रायः खाद्य वस्तुहरूमा गरेको अनुगमन, दाल चामलमा कहीँ गएर ढक तराजुमा गरेको अनुगमनको मात्रै कन्सेप्ट हामीलाई सुनिरहेको हुन्छौँ, देखिरहेको हुन्छौँ, भोगिरहेको हुन्छौँ।
यही हो,
यो बाहेक अरू क्षेत्र छैनन् अनुगमन गर्नलाई सरकारलाई?
यो निश्चय पनि छ। अब यो के गरिरहेछ भने भ्रम आम उपभोक्तामा खालि के छ भने दाल, नुन, चिनी, तेल, अनि त्यसपछि त्यहाँभन्दा माथि जाँदाखेरि यो फ्युल, भनौँ न डिजल, पेट्रोल र ग्यास, यो महत्त्वपूर्ण कुरा हुन्।
फ्युल र औषधि
तर यति हुँदाहुँदै पनि अब अन्य उपभोग्य वस्तुहरू छन्, निर्माण सामग्रीमा मान्छेहरू ठगिया छन्, उपभोक्ताहरू ठगिया छन्, त्यसपछि लत्ता कपडामा ठगिएको तपाईँ कल्पनै गर्न सक्नुहुन्न। अब चाडबाड आउँदैछ, त्यो लत्ता कपडामा यदि सरकारले गरिब मान्छेले हेर्नुहोस् वर्ष दिन कमाएर दसैँको लागि कपडा किन्छ, त्यो बानेश्वर रत्न पार्क र चाहिँ भृकुटी मण्डपमा गएर त्यो ठगाइमा पर्छ। यदि सरकारले कमसेकम एउटा जिम्मेवार सरकार भयो भने गरिबको लागि, निरीहको लागि चाहिँ के भनेदेखि सरकारले एउटा स्ट्यान्डर्ड स्टोर चाहिँ सहुलियतको दिन सक्यो भने यो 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 कमसेकम राहत हुने कुरा हुन्छ।
सहुलियत पो राखिदिने हो कि? तर यो चाहिँ अब एउटा हामी कुरा गर्दाखेरि काल्पनिक जस्तो सुनिएला सहुलियत दिने कुरा, किनभने जति सामान्य दरमा बेचिरहेका त्यो त नपाएर ठगिरहेको अवस्थामा सहुलियतको कुरा त कहाँ हो कहाँ होला।
त्यस कारणले सहुलियत परेन, मालको मोल भन्छ नि, त्यति मात्रैमा उपभोक्ताले त्यस सामान पाउन सक्यो भने राम्रो हुन्थ्यो। हेर्नुहोस्, दाल चामलको विषयमा आम उपभोक्ता जानकार छ, हरेक पसलमा गएर भाउ सोधेर त्यसको गुणस्तर के छ भन्ने कुरा हेर्न सक्छ। त कतिपय कैयौँ यस्ता वस्तुहरू छन् जसको गुणस्तर न उपभोक्ताले यसको गुणस्तर के हो भनेर बुझ्न सक्छ, न व्यवसायीले जिम्मेवारपूर्ण तरिकाले त्यो आफ्नो आफ्नो वस्तुको गुणको विषयमा जानकारी गराउँछ। अहिले नै हेर्नुहोस् न, यो सिलिन्डरको घटना जुन भयो, हाम्रो भनाइ के छ भने उद्योगी त्यो हो, उद्योगीले आम उपभोक्तालाई जानकारी गराउनु पर्छ कि सिलिन्डरको प्रयोग कसरी गर्नुपर्छ भनेर, त्यो किसिमको लिफलेट उपलब्ध गराउनुपर्छ। तपाईँ कुनै पनि वस्तु, बाहिरको वस्तु खरिद गर्नुहुन्छ भनेदेखि कुनै पनि वस्तु खरिद गर्दाखेरि त्यसमा अपनाउनु पर्ने सावधानीका कुराहरू उल्लेख गरिएका हुन्छन्।
अहिले घटना भयो, क्षतिपूर्ति दिने विशेष सामसुङ भयो सकियो, फेरि अर्को घटना भयो भने फेरि मान्छेहरू उठ्ने बेला मात्रै आउँछ।
भयो सिद्धियो, तर त्यो जसको डेथ भयो उसको लागि त 100% भयो नि त।
हामी अन्त्यमा छौँ एकदमै।
हजुर,
अब यस्ता विषयहरूलाई नियमनकारी निकायहरूले गर्ने अनुगमनलाई अझै प्रभावकारी गराउनको लागि र अनुगमनमा देखेका कमी कमजोरी सुधार्नलाई कारबाहीको प्रक्रियासम्म लैजानको लागि चाहिँ ऐन नियममा के छ, खास सरकारले ठोस रूपमा गर्नुपर्ने चाहिँ के हो कमी कमजोरी भेट्दाखेरि एकदमै छोटकरीमा भन्नुहोस्।
होइन, ऐन नियमको कुरा धेरै अगाडिदेखि हामी भनौँ न, यो कुरा यो बहस भइराखेको त धेरै वर्ष भइसक्यो नि त। अहिलेसम्म ऐन संशोधन गर्न कसैले रोकेको थियो र? ऐन नियमको कुनै कमजोरी छैन, कमजोरी इच्छा शक्तिको छ, कमजोरी जिम्मेदारीको ताको एउटा बोध गर्ने विषयको छ।
बोध गर्ने विषयको छ।
यो सरकार रेस्पोन्सिबल भयो भने, जिम्मेवार भयो भने व्यवसायीले मैले न्यूनतम इमान्दारिता प्रस्तुत गर्नुपर्छ, म पनि एउटा उपभोक्ता हुँ भन्ने किसिमको भावना विकास गर्न सके भने निश्चय पनि भोलिको दिन राम्रो हुन्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद तपाईँको।
आजको 6 प्रश्नमा हामीले उपभोक्ता हित संरक्षण मञ्चका महासचिव बाबुराम हुमागाईसँग कुराकानी गऱ्यौँ। पछिल्लो सरकारी बजार अनुगमन, यसको प्रभावकारिता लगायतका विषयहरूमा हामी केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो कुराकानी सँगसँगै आजका लागि 6 प्रश्न यति नै। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।